एक्कासी चक्कर आउने र भोमिट हुने अथवा रिङ्गटा लाग्ने, भोमिट हुने अथवा कसै कसैले पखाला लाग्ने पनि भयो। त्यस्तो भयो भने एकचोटि आँखाको पावर चाहिँ चेक गराउनु होला। यो चस्मा लगाएकोलाई पनि हो र चस्मा नलगाएकोलाई पनि हो। चस्मा नलगाएकोलाई त हुने नै भयो र चस्मा लगाएकोलाई पनि के हुनसक्छ, कहिलेकाहीँ कमसल खालको चस्मा पऱ्यो भने पावरवाला चस्मा भनेर किन्यो, केही समयपछि त्यसको पावर कम हुँदै जाने, घिसिने घोटिने गरेर त्यसको पावर कम हुँदै गएको पनि हुनसक्छ। र अर्को कुरा फेरि के हुनसक्छ, आँखाको पावर त्यो चेक गराउने बेलामा ठिक थियो, त्यति चाहिएको थियो र त्यो चेन्ज भएर फेरि अर्कै पावर चाहिने बेला भइसक्यो भने पनि त्यस्तो हुनसक्छ। भन्न खोजेको आँखाको पावरमा घटबढ हुने बित्तिकै चाहिँ हामीलाई यो समस्या देखिन सक्छ। त्यसैले एकचोटि चाहिँ त्यस्तो भइहाल्यो भने हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आँखाको पावर चेक जाँच गराउन चाहिँ त्यति लोभ नगर्नु होला। किनभने हजुरलाई यो कारण सानो हुनसक्छ, होइन, रिजन सानो छ, तर जब भोमिट हुने रिङ्गटा लाग्ने भयो भने नि यति ठुलो तनाव हुन्छ, त्यो भोमिट रोक्ने औषधि खानु पर्यो, के खानु पर्यो, पेटमा केही हुँदैन, कमजोरी हुने अनेक भाँति, त्यसपछि फेरि अझै ठुलो ठुलो जटिल जटिल समस्याहरू देखिन सक्छन्। त्यसैले चाहिँ पहिला हामीलाई एकदम भोमिट हुने जस्तो भएर रिङ्गटा लाग्ने जस्तो हजुरलाई सिम्टम देखियो भने चाहिँ पहिला गएर सकभर चाहिँ छेउछाउमा छ भने कुनै कुनै हस्पिटलमा त त्यो फ्री पनि हुन्छ, होइन, आँखाको पावर चाहिँ चेक जाँच गराइहाल्नु होला। र यदि हजुरले चस्मा पनि लगाउनु भएको छ भने चस्माको त्यसको पावर पनि र आँखाको पावर पनि दुवै चेक गराउनु होला। र त्यसबाट केही न केही कहिलेकाहीँ चाहिँ त्यति कारणले हजुरले साह्रै दुःख पाइरहेको पनि हुन सक्नुहुन्छ, है त। प्लिज आफ्नो चस्मा लाउने साथीहरू अथवा आँखाको समस्या हुन सक्ने साथीहरू अथवा कसैलाई भोमिट भइरहेको छ र कसैलाई रिङ्गटा लागिरहेको छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र आफूलाई मनमा लागेका कुराहरू प्लिज कमेन्ट गर्नुहोला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला।